हत्या गरेर शव बाटोमा फालिदिएको थियो। म यसरी मिडियामा धाइरहेको छु, सपोर्ट मागिरहेको छु तपाईँहरूको। अगाडिपट्टि सटरको अगाडिपट्टि भेटेको थियो अरे। फेरि चाहिँ हत्या नै हो भन्ने कुरा चाहिँ प्रहरीले पनि भनेको छ। म सङ्गीता आचार्य, मेरो घर सुर्खेत। म आज यहाँ तपाईँहरू सामु यसरी उपस्थित हुनुको पछाडिको कारण चाहिँ मेरो ड्याडी चन्द्रप्रसाद आचार्यको फागुन 18 गते शनिबार आजभन्दा 62 दिन अगाडि कसैले हत्या गरेर शव बाटोमा फालिदिएको थियो। आज 62 दिन हुँदासम्म पनि मेरो ड्याडीलाई कसले किन मार्यो भन्ने कुरा बाहिर आउन सकेको छैन। त्यसैले म यसरी मिडियामा धाइरहेको छु, सपोर्ट मागिरहेको छु तपाईँहरूको।
केही शङ्का छ बुवाको हत्या के कारण भयो, कस्तो अवस्थामा भेट्नु भएको थियो लास,
प्रहरीले भेटेको हो लास होइन, हामीलाई त भोलिपल्ट मात्रै थाहा भएको हो। प्रहरीले भेट्दाखेरि चाहिँ उहाँलाई एउटा होटेलको अगाडिपट्टि सटरको अगाडिपट्टि भेटेको थियो अरे होइन। अब भेट्दाखेरि चाहिँ उहाँको डेथ भइसकेको भन्ने कुरा जस्तो आइरहेछ होइन। अब ड्याडीको शरीरभरि घाउहरू छ, चोटहरू छ, त्यसले गर्दाखेरि चाहिँ हत्या नै हो भन्ने कुरा चाहिँ प्रहरीले पनि भनेको छ। प्लस पोस्टमार्टम रिपोर्टमा पनि ड्याडीको हत्या नै भएको हो भन्ने कुरा बाहिर आएको छ।
के भनेको छ पोस्टमार्टम रिपोर्टको अनुसार? अनि त्यहाँनिरको स्थानीयले के भन्छन्, जनप्रतिनिधि र प्रहरीले के भन्छ?
पोस्टमार्टम रिपोर्टमा चाहिँ दुई भागको गरेर 7वटा करङहरू भाँचिएको छ होइन। एक साइडको 3टा र एक साइडको 4वटा करङ भाँचिएको छ। गर्दनको हड्डी भाँचिएको छ, एउटा हात भाँचिएको छ। प्लस टाउकोमा यहाँनिर चाहिँ दुईटा एकदमै गहिरो धारिलो वस्तु चक्कु या रड केही प्रहार गरेको जस्तो देखिन्छ होइन, त्यो बाहिरबाटै देखिन्छ। अनि डेथ हुनुको कारण चाहिँ कसैले फ्ल्याट चिजले हानेर मुटुमा लागेर मुटु फुटेर इन्टरनल ब्लड भएर मरेको भन्ने कुरा चाहिँ पोस्टमार्टम रिपोर्टले देखाइरहेछ होइन। अब जनप्रतिनिधि र प्रहरीले भन्ने कुरा त त्यही त हो, हामी गर्दैछौँ, तपाईँहरू नआत्तिनुहोस्, हामी गर्छौँ भन्ने नै त्यही उहाँहरू जसलाई सोधे पनि उहाँहरूको जवाफ चाहिँ त्यही एउटा कुरा मात्रै आउँछ।
बुवा के पेसामा आबद्ध हुनुहुन्थ्यो?
मेरो ड्याडी एउटा सानो चिया पसल गर्नुहुन्थ्यो होइन, जुम्ला रोडमा क्यान्टिन चलाउनुहुन्थ्यो, त्यति नै हो। अरू एकदमै सामान्य मान्छे हुनुहुन्थ्यो,
रिसिबी अथवा त्यो मर्डर हुन सक्ने तपाईँहरूलाई आशंका केही छ त्यस्तो?
त्यस्तो केही पनि छैन। यदि त्यस्तो हुन्थ्यो भनेपछि आजसम्म केस अल्झिने पनि थिएन होला। हामीले प्रहरीलाई यो मान्छेमाथि शङ्का छ भनेर किटानी जाहेरी दिन सक्थ्यौँ होला, केही दिन सक्थ्यौँ होला। आजसम्म हाम्रो केस दर्ता पनि भएको छैन, ठाडो उजुरीको भरमै छ होइन। यदि हामीलाई कसैमाथि शङ्का हुन्थ्यो भनेपछि हामीले केस दर्ता गर्न सक्थ्यौँ, अगाडि प्रोसेस बढाउन सक्थ्यौँ। अहिलेसम्म केही पनि हुन सकेको छैन।
अहिलेसम्म यो हो भन्ने, यसो हो भन्ने केही पनि तपाईँहरू शङ्का छैन? बुवा कहाँ जान्छु भनेर निक्लिनु भएको थियो?
त्यो दिन चाहिँ शनिबारको दिन थियो होइन। शनिबारको दिन सुर्खेत बजार बन्द हुन्छ। बजार बन्द भएपछि चिया पसल पनि चल्ने कुरो भएन होइन। अनि चिया पसल नचल्ने भएपछि मेरो ड्याडीको चाहिँ प्राय आफन्तहरू भेट्ने दिन भनेको शनिबार हुन्थ्यो। अनि शनिबार चाहिँ उहाँ आफन्तहरू भेट्न भनेर मेरो मामाको छोरा जन्मेको थियो, उहाँलाई भेट्न जानुभएको थियो। बिहान 10 बजे क्यान्टिनबाट निस्किनु भएको, ड्याडी मम्मी सँगै नै निस्किनु भएको थियो। अनि 3 बजेपछि चाहिँ मम्मीलाई सन्चो थिएन अरे। मम्मीलाई सन्चो नभएपछि तिमी क्यान्टिनमा गएर भोलिको लागि तयारी गर बिहानको लागि। म चाहिँ घरमा पुगेर, क्यान्टिन एक ठाउँमा थियो, मेरो मामा घर एक ठाउँमा, अनि बिचमा चाहिँ मेरो घर थियो। घरभन्दा बाहिर हामीले क्यान्टिन गर्थ्यौँ। अनि घरमा गएर म भोलि तिम्रो नागरिकता, भोलि तिम्रो ब्याङ्कमा खाता खोलिदिनु छ, म नागरिकता लिएर आउँछु भनेर मम्मीलाई मामा घरबाट क्यान्टिन पठाएर ड्याडी चाहिँ घरतिर आउनुभएको थियो। 6-7 बजे, 6 बजेसम्म चाहिँ मेरो ड्याडी घरको एरियामा हुनुहुन्छ होइन, मेरो टोलको एरियामा हुनुहुन्छ। अनि त्यहाँबाट 6 बजेपछि सबैलाई भेटेर नागरिकता खोलेर होइन निस्किनु भएको छ। निस्केपछि हजुर साँझको 6 बजे भनेपछि 10 बजेर 3 मिनटमा चाहिँ प्रहरीले मेरो ड्याडीको डेड बडी भेटाइसकेको छ।
6 बजे भनेको चाहिँ साँझको 6 बजे?
8 बजेर 46 मिनटसम्मको सीसीटीभी फुटेज मैले आफ्नो आँखाले हेरेको छु। भनेपछि प्रहरीको लागि त एकदमै छोटो समय छ नि त त्यहाँनिर। यदि एक्टिभ भएर लागौँ भनेपछि त एकदमै छोटो समय छ नि त त्यहाँ।
त्यो लुटपाटको हिसाबले बुवासँग भएका गरगहना अथवा पैसा त्यस्तो छ कि व्यक्तिगत रिसिबीले मारे जस्तो छ कि?
लुटपाटले भनौँ भने एकदमै सामान्य मान्छे हो हामी होइन। म टियुमा पढ्दैछु अहिले, मास्टर गर्दैछु, म काठमाडौँमै बस्छु। मेरो दाइ पनि काठमाडौँमै मसँग बस्नुहुन्छ। मलाई दाइलाई पढाउनुको लागि मेरो भाइ अहिले कोरिया गएको छ, उसको लोन छ ड्याडीको टाउकोमा होइन। त्यही एउटा क्यान्टिन नै थियो हाम्रो आय स्रोत भनेको त्यही थियो। अब उहाँसँग त्यति धेरै पैसा होला र कसैले लुटपाट गर्ला भनेर भन्न सक्ने आधार छैन। प्लस अर्को केही कुरा पनि छैन भने चाहिँ प्रहरीले 5090 रुपियाँ चाहिँ ड्याडीको पकेटबाट निकालेको छ कि। भनेपछि यदि लुटपाटले हुन्थ्यो भनेपछि त त्यो पैसा लानु पर्ने हो नि त।
त्यो पैसा चाहिँ लगेको छैन कि, पैसा पकेटमै छ ड्याडीको। त्यो भएर कसैले लुटपाटले होला भन्ने चाहिँ मसँग त्यस्तो आधार छैन।
बुवा जहाँ जान्छु भनेर जानुभएको थियो त्यो ठाउँमा गन्तव्यसम्म पुग्नु भएको थियो कि थिएन?
मम्मीलाई छोडेर त ड्याडी म घर जान्छु भनेर आउनुभएको थियो होइन, घरमा त आउनुभएको छ, नागरिकता पनि खोजेर फर्किनु भएको छ, तर घरबाट क्यान्टिन जाने बेलामा चाहिँ बाटोमा त्यस्तो घटना घटेको छ कि।
बाटोमा त्यहाँनिर कस्तो हो त्यो ठाउँ चाहिँ कस्तो थियो?
हजुर, अब वीरेन्द्रनगर भनेपछि प्रदेश नम्बर 6 को राजधानी हो होइन, बीच बजारमा न्यु रोड एरिया भनेको एकदमै व्यस्त बजार हो।
चोकमै बजारमै हत्या।
ठ्याक्कै नर्सिङ होमको पछाडिपट्टि, नर्सिङ होम भनेको त्यहाँको हस्पिटल हो होइन एउटा, त्यो हस्पिटलको पछाडिपट्टि त्यस्तो व्यस्त बजारमा ड्याडीलाई कसैले मारेर फालेको छ होइन। अनि यो कुरा पनि त्यस्तो बीच बजारमा भएको कुरा पनि केही बाहिर आउन सकिरहेको छैन कि।
सीसीटीभी फुटेज, उहाँको लास भएको एरियामा सीसीटीभी फुटेजहरू अथवा सीसीटीभीहरू छ कि छैन?
ड्याडी हिँडेको चाहिँ 8:46 सम्मको फुटेज देख्न सकिन्छ होइन। त्योभन्दा पछाडिको चाहिँ अब जुन होटेलको अगाडि मेरो ड्याडीको बडी भेटेको थियो त्यो होटेलमा चाहिँ सीसीटीभी फुटेज बिग्रेको छ भन्ने छ। सीसीटीभी छ तर बिग्रेको छ भन्ने कुरा आइरहेछ।
तपाईँहरूले चेक गर्नुभयो त्यही दिन बिग्रेको हो या पहिलेदेखि नै बिग्रिरहेको थियो? चेक गर्नुभयो?
म त्यहाँ जान सक्ने सिचुएसन थिएन होइन, किनकि अब मलाई त केही पनि थाहा थिएन मेरो ड्याडीको हत्या हो या के हो भन्ने कुरा हामीलाई कसैले भनिदिएको थिएन। मलाई डाइरेक्ट मेरो मामाले फोन गरेर भान्जी ड्याडी आइसियुमा हुनुहुन्छ तिमी घर आऊ भनेर बोलाउनु भयो होइन। अनि म हतार हतार गरेर फ्लाइट टिकट बुक गरिदिनु भएको थियो। दाइ र म यहाँबाट निस्क्यौँ। निस्किसकेपछि हामीलाई हस्पिटल लगिएन, मेरो ड्याडीलाई प्रहरीले ल्याएर हस्पिटलको पोस्टमार्टम घरमा राखिदिएको रहेछ होइन, आफैले भेटेर। त्यहाँनिर कोही पनि थिएन मेरो परिवारको मान्छे, प्रहरी आफैले भेटेर लिएर आएको छ। अनि यहाँबाट म हामीलाई लैसकेपछि पनि आफन्तहरूले पनि हामीलाई सिधै घरमै पठाइदिनु भयो। केही पनि थाहा थिएन कि ड्याडीको डेथ नै भएको भन्ने कुरा त मलाई एकैचोटि मेरो आँगनमा गाडीबाट झरिसकेपछि मम्मीको अवस्था देखेपछि मात्रै थाहा भएको।
बुवाको फोन थियो?
ड्याडीको फोन त्यो दिन चाहिँ मम्मीलाई त्यो सर्टको पकेट सानो भएर तिमी ब्यागमा हाल भनेर मम्मीको ब्यागमा थियो। अनि छुट्ने बेलामा चाहिँ फोन लिन बिर्सिनु भएछ, त्यो ड्याडीको फोन चाहिँ मम्मीकै पकेटमा थियो, त्यो मम्मीको ब्यागमा थियो कि
भनेपछि फोन कसैको आएको ओरेको केही पनि थिएन।
त्यस्तो देखिँदैन।
अब के चाहनुहुन्छ?
अब मैले चाहने भनेको त न्याय नै हो होइन, जति सक्यो छिटो न्याय पाइयोस् भन्ने कुरा।
कसरी सम्भव छ न्याय?
अब सम्भव हुने भन्ने कुरा त अब कसरी सम्भव छ त्यो त प्रशासनले नै गर्ने कुरा हो होइन। मैले चाहिँ मिडियालाई तपाईँहरूलाई यसरी मलाई हेल्प गरिदिनुहोस् भन्नुको कारण चाहिँ अलिकति भए पनि यहाँबाट सम्बन्धित निकायको कान र टेबलसम्म मेरो कुरा पुग्छ कि होइन, म कसरी कुन सिचुएसनमा छु, मैले अहिले यसरी रोएर हिँडिरहेको छु भनेपछि कसैले न कसैले मेरो कुरा सुनिदिन्छ कि होइन, प्रशासनलाई अलिकति दबाब पर्छ कि ऊ बोल्नै नसक्ने हो भनेर हेपिरा हो कि के हो होइन। त्यो भएर चाहिँ मैले यसरी मिडियामा आउनुको कारण चाहिँ मेरो कुरा पनि बाहिर आओस्। आज 62 दिन भइसक्यो, केही थाहा भएको छैन होइन। मैले सधैँभरि यही केसमा लागेर मलाई मेरो ड्याडीको न्याय दिलाउनु छ भनेर हिँडिरहने त मसँग छैन नि त। मैले पनि आफ्नो करियर फोकस गर्नु छ, घरमा कोही पनि छैन त्यति, अब त्यो घरको लिडरसिप गर्न सक्ने मान्छे जो हुनुहुन्थ्यो उहाँ गइसक्नुभयो भनेपछि त सबै कुरा सम्हाल्नु छ नि त। मम्मीलाई सम्हाल्नु छ, घर व्यवहार सम्हाल्नु छ, आफ्नो पढाइलाई अगाडि लैजानु छ। मैले सधैँभरि म अन्यायमा छु भनेर आत्मग्लानी भइरहेपछि म अगाडि कसरी बढ्ने?
के भन्छ त प्रशासनले, के भन्छ तपाईँलाई?
प्रशासनले म त्यहाँनिर जाँदाखेरि भन्ने भनेकै तपाईँहरू नआत्तिनुहोस्, हामी गर्दैछौँ, हामी गर्छौँ भन्ने त्यही एउटा जवाफ मात्रै आउँछ।
लास भेटिएको होटल व्यवसायीसँग पनि तपाईँले कुरा गर्नुभयो?
उहाँले चाहिँ मलाई थाहै छैन भन्नुहुन्छ होइन। मेरो होटेल अगाडि यो ल्याएर कसले फालिदियो मलाई थाहा छैन। मेरो
होटल बन्द भइसकेको थियो त्यो दिन, बजारै बन्द हुन्थ्यो।
होटल बन्द भएको थिएन। 10 बजे वीरेन्द्रनगर बीच बजार भनेपछि हस्पिटल एरिया भनेपछि 24 घन्टा त्यो चहल पहल हुने एरिया हो कि कसैले मेरो पसल बन्द थियो भन्छ भने पनि त्यो कुरा मानिँदैन कि।
त्यो होटलमा जुन सीसीटीभी फुटेज बिग्रेछ भनेर भन्नुभयो नि, त्यो चाहिँ प्रशासनले भनेको कि हजुर प्रशासनले छानबिन गरेर भनिएको कि हजुरहरूले?
प्रशासनले छानबिन गर्यो, प्लस प्रहरीसँग मेरो आफन्त पनि जानुभएको थियो होइन। सीसीटीभी फुटेजमा एकदम ब्लर हेराइरहेको थियो अरे कि केही पनि थिएन भन्ने कुरा भयो।
ब्लर थियो सबै।
ब्लर थियो।
त्यो कति दिनसम्मको चेक गर्नुभयो? अगाडि पनि त्यस्तो थियो या त्यो दिनको मात्रै ब्लर थियो?
सायद एक हप्ता अगाडिको चेक गर्यो होला होइन। हाम्रो काउन्टरको सीसीटीभी फुटेज बिग्रिएको छ भन्यो, अनि एउटा भर्याङको चाहिँ थियो होइन, त्यो भर्याङकोमा चाहिँ केही पनि देखेन आएको गएको
अनि त्यो जुन घटना भएपछि दिन पछिको चाहिँ थियो कि थिएन त्यहाँ फुटेज? त्यसपछि नै बिग्रेपछि बिग्रेछ।
अथवा बजार एरियाको मान्छेले पनि केही न केही त देख्नुपर्ने हो, त्यो घर वरपर पसल वरपर लास फालेको वरपर।
कसैले पनि मुखै खोल्न चाहनुहुन्न कि अहिले।
अब मान्छेहरूलाई कस्तो किसिमको एउटा हुँदो रहेछ भनेपछि मैले केही कुरा भने भनेपछि म प्रहरी कहाँ बार बार गइरहनुपर्छ, मलाई प्रहरीले सोधपुछ गरिरहन्छ अनि म त्यहाँनिर गएर बोलिरहनुपर्छ भनेर एउटा झन्झटले हुन्छ नि, मान्छेले झन्झटले पनि कुरा बाहिर नल्याउँदो रहेछ कि। उनीहरूले कमसेकम यति कुरा बुझिदिएको भए, एउटा मात्रै कुरा उनीहरूले भनिदिएको भए आज हामी यसरी न्याय न्याय भनेर कराएर हिँड्नुपर्ने थिएन होला कि। एउटा कुरा कसैले भनिदिन्थ्यो, मेरो ड्याडीलाई त्यो एरियामा पहिला कसैले देखेको, कतै बसेको, खाएको या हिँडेको, कसैसँग सङ्गत गरेको देख्थ्यो, मैले देखेको छु भन्ने मान्छे पनि छैन क्या अहिले। 10 बजे कसैले ल्याएर 85+ केजीको हुनुहुन्छ मेरो ड्याडी भनेपछि त्यत्रो मान्छेलाई सिङ्गल ल्याएर त्यो चरा त होइन नि, ल्याएर लताएर फालिदियो। खसेको भए पनि आवाज आउँथ्यो होला होइन, गाडीबाट ल्याएको भए पनि गाडीको आवाज आउँथ्यो होला, त्यो मान्छे फालिदिइसकेपछि त्यहाँनिर कसैले देख्थ्यो होला होइन। तर त्यो मैले यसरी थाहा पाएँ भन्ने मान्छे कोही पनि भेटिँदैन अहिले।
मम्मीको भनाइ चाहिँ के छ यो बारेमा?
मम्मीलाई त मैले यहाँबाट फोन गरेर, मामाले मलाई फोन गर्नुभयो होइन, फोन गरेर भान्जी तिमीहरू घर आऊ भनिसकेपछि मैले अतालिँदै मम्मीलाई फोन गरेँ होइन। फोन गरेपछि मम्मी ड्याडी खै, मैले ड्याडीकै फोनमा फोन गरेँ, मम्मीले फोन उठाउनु भयो। मम्मी ड्याडी खै भनेको, ड्याडी हिजो रातिदेखि आउनु भएको छैन भन्नुभयो कि। अनि किन भनेको, खै मलाई रोटी पकाएर राख, म रोटी खान आउँछु भन्नुभएको थियो अरे होइन। अनि म त्यसरी आउँछु भनेको मान्छे मैले रोटी पकाएर बसेँ, तिम्रो बाबा आउनु भएन भन्नुभयो होइन। अनि मामाले यस्तो यस्तो भन्नुहुन्छ, मलाई छिटो तिमीहरू आऊ भन्नुहुन्छ त भनेको। अनि त्यसपछि खै मलाई त थाहा छैन भन्नुभयो कि मम्मीले, तेरो मामाले मलाई फोन त गरेको थियो, दिदी भिनाजु खै भन्यो। अनि त्यसपछि चाहिँ मलाई केही पनि कुरा भनेन भन्नुभयो। मैले यहाँबाट फोन गरिदिएपछि मात्रै थाहा छ मम्मीलाई, मम्मीलाई त थाहै छैन कि प्रहरीले आफैले सब भेटाएको छ, आफैले उठाएर लगेको छ, पोस्टमार्टम घरमा राखिदिएपछि बल्ल आफन्तलाई फोन गरेको छ कि।
त्योभन्दा अगाडि चाहिँ खबर भएन आफन्त कसैलाई?
छैन, मलाई कसैलाई पनि खबर छैन। म पोस्टमार्टम रिपोर्टको साइन गर्ने बेलामा पनि मेरो छतभित्र बस्ने मान्छे न मेरो मम्मी छ, न मेरो दाइ छ, न म छु त्यहाँनिर। आफन्तहरू र त्यहाँको अलिकति बुद्धिजीवी बनाउँदाहरूले होइन मिले म त गरेँ भनौँ न। अब हामीलाई त कसैले पनि भन्दैन कि ड्याडीलाई कसैले यसरी मारेको छ भन्ने कुरा। साँझ 5 बजे ल्याएर डेड बडी घरमा राखिदिइसक्दाखेरि मेरो ड्याडीको फेस हेर्दाखेरि, मैले त्यो पुरै रगतले लतपतिएको फेस हेर्दाखेरि बल्ल मलाई अनुभव भएको छ, मलाई मेरो ड्याडीलाई कसैले हानेर मारेर रहेछ भन्ने कुरा। टाउको घाउ देखिसकेपछि बल्ल मलाई थाहा भएको छ कसैले हानेर रहेछ भन्ने कुरा। 39 दिनको दिन ऊ आयो, पोस्टमार्टम रिपोर्ट आइसकेपछि बल्ल यो हत्या रहेछ भन्ने कुरा बाहिर आयो। 39 दिनसम्म उनीहरू पनि हत्या हो कि के हो भन्ने कुरामा नै अन्यल थियो कि प्रहरी पनि।
त्यो त जस्तो बाहिर बडीको त्यो घाउ चोटपटकहरू देख्दाखेरि पनि त थाहा हुन्छ नि त नि,
बडीको स्ट्रक्चर
हजुर त्यो त थाहा हुन्छ।
त्यो कुरामा अल्मलिँदाखेरि त केही थिएन त्यस्तो।
के भन्नुभएको थियो त्यतिखेर? चाहिँ हत्या भन्नुभएको थियो कि आत्महत्या भन्नुभएको थियो कि के कुराले?
अहिले यो नै हो, हामीलाई पनि हत्या जस्तो लाग्छ होइन, तर अहिले यो नै हो भनेर भन्न सकिँदैन। जबसम्म रिपोर्ट आउँदैन तबसम्म चाहिँ यही हो भनेर कुरा फ्ल्यास आउट गर्न मिल्दैन भन्नुभएको थियो होइन। 39 दिनको दिन जब रिपोर्ट आयो त्यसपछि चाहिँ अब मर्डर, जस कसैले मर्डरै गरिदिएको छ भन्ने कुरा बाहिर आएको।
तपाईँहरूले त्यो होटल जुन होटलभन्दा बाहेक वरपर अरू पनि त अन्य सिसी क्यामेरा थियो होला नि, त्यसलाई क्याच गर्न सक्ने ठुलो बजार एरिया भनेपछि त।
8:14 लिएर 8:46 मेरो ड्याडी त्यो एरियामा हिँडिरहनु भएको छ कि, एक्लै नै हिँड्नु भएको छ।
त्यो फुटेज चाहिँ केमा हेर्नुभयो? एक्लै हिँड्नु भएको छ? गाडीले ठक्कर दिएको हो त्यस्तो?
नेभर, म मान्दै मान्दिनँ।
घाउ कस्तो कस्तो ठाउँमा लागेको छ अलिक विस्तृत रूपमा बताइदिनुहोस् न, ताकि त्यो
अब घाउ चाहिँ पुरै पछाडिको बडीको फोटो म तपाईँहरूलाई प्रोभाइड गराउँछु होइन, मसँग छ। पुरै पैतालादेखि लिएर शिरसम्म कुनै पनि यस्तो ठाउँ छैन जहाँनिर नकुटेको होस् कि। एकदमै शरीरभरि निलामै निलाम छ। कुनै ठाउँमा जुत्ताले हानेको जस्तो देखिन्छ, कुनै ठाउँमा इँटाले हाने जस्तो देखिन्छ, कुनै ठाउँमा रडले हाने जस्तो देखिन्छ। अब त्यो टाउको दुईटा घाउ हेर्दाखेरि चाहिँ त्यो चक्कुले नै हानेको जस्तो देखिन्छ होइन। अब अगाडि त झन् अब त्यसरी करङै भाँचिने गरी मुटु फुट्ने गरी हानेको छ होइन। भनेपछि अब त्यो कसैले गाडीले हान्यो वा माथिबाट लड्नु भयो होला भनेर मान्ने त त्यहाँ कुरै छैन नि, मर्डरै हो।
त्यो 8 बजेसम्मको सिसी क्यामेरा फुटेजमा देखियो भन्नुभयो, त्यसपछिको फुटेजमा चाहिँ के देखाउँछ?
त्यसपछि त केही पनि छैन त्यहाँनिर। अब 8:46 फुटेजमा ड्याडी एकदमै हुन्छ नि आरामले विश्वासका साथ म यो ठाउँमा जान्छु भनेर, कुनै पनि मान्छे त्यो ठाउँमा मलाई खतरा छ भनेपछि त त्यसरी जाँदैन नि राति राति। केही काम थियो होला, उहाँ केही थियो होला र त जानुभयो नि, त्यसरी जानुभएको छ। तर त्यहाँबाट फर्किन चाहिँ पाउनु भएन, त्यहीँ मारिदियो।
Any questions?
मार्नुपर्ने कारण चाहिँ के जस्तो लाग्छ त तपाईँलाई? अब कसैसँग रिसिभी पनि छैन भनेर भन्नुभयो, अब लुटपाट पनि होइन, होइन? तपाईँको ड्याडीको पकेटबाट 5000 क्यास निकालिसकेको छ भनिसकेपछि के चाहिँ तत्त्व होला जसले गर्दाखेरि आज तपाईँको ड्याडीको ज्यान गएको छ?
अब मलाई लाग्ने एउटा मात्रै कारण चाहिँ के छ भनेपछि भोलिपल्ट मलाई 18-20 हजार पैसा चाहिएको छ होइन। मैले ड्याडीलाई शुक्रबार फोन गरेर ड्याडी मलाई पैसा चाहिएको छ, आइतबारसम्म पैसा पठाइदिनु होला भनेको थिएँ। अनि ड्याडीले हुन्छ भन्नुभयो। अनि प्लस त्यो क्यान्टिन गर्दाखेरि हाम्रो लोन थियो होइन, लोनमा क्यान्टिन गरेको थियो। अनि आइतबार मलाई यहाँ पैसा चाहिएको थियो, सोमबार चाहिँ त्यहाँ किस्ता तिर्नुपर्ने रहेछ कि त्यो क्यान्टिनको लोनको। अनि यहाँ मलाई पैसा चाहिएको थियो अनि त्यहाँ लोनको पनि 7-8 हजार कति तिर्नु थियो होइन। त्यो तिर्नु भएर चाहिँ मलाई के लाग्छ भनेपछि भोलि फर्स्ट आवरमै मलाई यहाँ पैसा पठाउनु छ, ड्याडीलाई चाहिँ अब म त्यो ठाउँमा जान्छु होइन, को हो त्यो सम्बन्धित मान्छे मलाई चाहिँ त्यो छैन। मलाई ड्याडीको घटना कसरी घट्यो भन्ने कुरामा एउटा मात्रै आधार भनेको चाहिँ ड्याडी त्यो ठाउँमा सायद भोलि मलाई पठाउने पैसा लिन जानुभएको थियो कि भन्ने चाहिँ मलाई एउटा मात्रै अलिकति शङ्का भनेको चाहिँ कोसँग किन भन्ने चाहिँ छैन होइन, तर के कारणले गयो होला
मम्मीसँग पनि केही कुरा गर्नुभएको थियो त्यो पैसाको बारेमा?
त्यस्तो कुराहरू कहिले पनि गर्नुहुन्थेन ड्याडीले होइन।
कोसँग लिने, कसरी दिने, मम्मीसँग पनि त्यो कुरा हुन्थ्यो होला।
त्यस्तो पैसाको कुरामा विषयमा ड्याडीले न मलाई सेयर गर्नुहुन्थ्यो न मम्मीलाई सेयर गर्नुहुन्थ्यो। मेरो मम्मी रोगी हुनुहुन्छ होइन, बिरामी नै हुनुहुन्छ। अनि त्यो भएर चाहिँ अह भन्नु भएन, त्यो भन्नुभएको छैन।
कोसँग लिन लागेको भन्ने पनि थाहा भएन।
अब त्यो भएर मम्मी अब बिरामी भएको कारणले चाहिँ मम्मीलाई भन्यो भने उसलाई टेन्सन हुन्छ भन्नुहुन्थ्यो। अनि हामीलाई पनि अब ड्याडी पैसा चाहियो भनेपछि ठिक छ म खोजेर पठाउँछु भन्नुहुन्थ्यो होइन। अनि मैले क्रस क्वेसन गरेर कहाँबाट खोज्नुहुन्छ, म बरु यतैबाट म्यानेज गर्छु भन्दाखेरि मैले तिमीलाई पढ्न पठाएको, म जसरी भए पनि म्यानेज गर्छु होइन, तिमी त्यसमा टेन्सन नल्याऊ, मैले तिमीलाई जे गर्न पठाएको तिमी त्यो कुरामा फोकस हौ भन्नुहुन्थ्यो कि। अनि त्यो भएर चाहिँ अब त्यो यदि ठुलै ठुलै प्रब्लमहरू आयो भने सेयर गर्नुहुन्थ्यो, नत्र सामान्य कुराहरू ड्याडीले प्रायः फ्यामिलीमा भन्नुहुन्थेन, आफै सल्भ गर्नुहुन्थ्यो सबै कुराहरू।